नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। एउटा नयाँ विषय प्रसङ्गका साथ तपाईँहरूमा आज उपस्थित छु। सरकार परिवर्तनको हल्ला सम्बन्धी धेरैजनाको जिज्ञासा रह्यो, पर्सनल्ली म्यासेज धेरैजनाको आयो अनि एउटा सानो भिडियो मार्फत नै यसको बारेमा केही जानकारीहरू पस्क्यौँ भनेर म तपाईँहरूमा छु। साथै विकलीमा बजार कस्तो रह्यो भन्ने सन्दर्भमा पनि केही चर्चा गर्छौँ। केही बजारसँग सम्बन्धित जानकारीहरू जो यो हप्ताका टप गेनर्स लुजर्सको सन्दर्भ, यो सातामा बजार कस्तो रह्यो भन्ने सन्दर्भमा पनि हामी चर्चा गर्छौँ। केही फन्डामेन्टल कुरा, केही प्राविधिक पक्षहरू पनि हामीले केलाउने प्रयास गर्छौँ। सुरुवात गरौँ सरकार परिवर्तनको हल्लाको सन्दर्भबाट र त्योभन्दा अगाडि तपाईँहरूलाई अनुरोध गरौँ, यदि च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। त्यसको लागि तपाईँले च्यानलमा गएर स्टक आइडियाज 7 स्टक आइडियाज हानेर खोज्नुभयो भने छिटो भेटिन्छ। यहाँ सब्सक्राइब गरेर यसरी यो बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने टक्क नोटिफिकेसन आउने भइहाल्छ। र लेटेस्ट भिडियो तपाईँलाई स्पेसल रेकमेन्ड गर्नुपर्दा यो कमर्सियल ब्याङ्किङ सेक्टरको पनि मैले टोटल चाहिँ कुन सेक्टर, यो सेक्टरबाट कुन चाहिँ बेटर छ भन्ने सन्दर्भमा फन्डामेन्टल प्लस टेक्निकल एनालाइसिस, कुनको सप्लाईको अवस्था के छ, सबै कुराहरू डिटेलमा मैले यहाँ बनाएको छु यो भिडियो एक दिन अगाडि। त्यसपछि विकास ब्याङ्कको पनि हामीले त्यसरी सेक्टर विश्लेषण गरेका छौँ र सक्यौँ भने अहिले राति नै भए पनि यो भिडियो पछि फेरि मैले फाइनेन्स सेक्टरको पनि धेरैले भन्नुभएको छ, सेक्टर विश्लेषण गरेर तपाईँहरूमा टक्क एउटा भिडियो पोस्ट गर्ने कोसिस जरुर पनि गर्नेछु। अब बजारमा आएका न्युजबाटै हामीले सरकार परिवर्तनको हल्ला सम्बन्धी विषयलाई चिरफार गर्ने प्रयास गरौँ। सरकार परिवर्तन हल्ला मात्र भनेर रमेश लेखकको अभिव्यक्ति यो गोरखापत्र अनलाइनबाट मैले थोरै जोडेँ। गृहमन्त्री रमेश लेखकले सरकार परिवर्तन हुने र अर्को सरकार बन्ने भन्ने हल्लाको अर्थ नभएको बताउनु भएको छ। यो समाचार चाहिँ कहिलेको छ भन्दाखेरि पुस 1 गतेको छ है। अलि अगाडि मैले थोरै ब्याकग्राउन्डबाट पनि कसरी विषयवस्तु उठान र अगाडि बढ्दै गइरहेको छ भन्ने सन्दर्भमा अलिक पुरानै न्युजहरूबाट पनि केही हामी जानुपर्नेछ, किनभने दुवै पक्ष अर्थात् अहिले सरकारमा जुन जुन पार्टीका अथवा जुन जुन पार्टी संलग्न छ त्यो दुवै पार्टीका व्यक्तित्वहरूको अभिव्यक्ति सुन्नुपर्ने अथवा पढ्नुपर्ने अवस्थामा छौँ। त्यसकारण थोरै पछाडिको पनि न्युजहरू मैले चाहिँ तपाईँहरूमाझ पस्किएको हो। नेपाल प्रेस युनियन चितवनद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री लेखकले सरकार फेरबदल भइरहँदा देशमा अस्थिरता हुने धारणा पनि राख्नुभयो। यो सरकार परिवर्तन हुने कुनै सम्भावना छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा हामीले जुन सहमति गराएका अथवा गरेका छौँ त्यो सहमति अनुसार सरकार 2084 सालसम्म नै अघि बढाउँछौँ, उहाँले भन्नुभयो। सरकार सञ्चालनका सम्बन्धमा सत्ता साझेदार दलहरूमा समस्या नभएको स्पष्ट पार्दै उहाँले भन्नुभयो, हामीमा अत्यन्तै सरल र सौहार्दपूर्ण वातावरण रहेको छ अनि कसरी सरकार परिवर्तनको कुरा आउँछ। दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर एउटा नयाँ राजनीतिक समीकरण सुरु गरिएको बताउँदै उहाँले जब देश विशिष्ट अवस्थामा रहन्छ तब नेपालको राजनीतिमा काङ्ग्रेस र एमाले एक भएर उभिने गरेको धारणा राख्नुभयो। केही महत्त्वपूर्ण राष्ट्रिय एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ। यस्तो बेला राष्ट्रिय आवश्यकता र महत्त्वका एजेन्डा पूरा गर्न ठूला दलहरू मिलेका छौँ, उहाँले भन्नुभयो। राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्दै देशलाई मूल राजनीतिक धारमा लैजान पनि दलहरूको एकता सहयोगी बन्दै आएको छ। वर्तमान सरकारले स्थिरता दिनुका साथै भ्रष्टाचार नियन्त्रण, सुशासन र आर्थिक गतिविधिलाई अघि बढाउने दृढ सङ्कल्प लिएको उहाँले जनाउनुभयो। संविधान संशोधनलाई विभिन्न ढङ्गले व्याख्या गरिएको उहाँले हामीले संविधान संशोधन गर्ने भनेको सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था र समावेशीलाई थप राम्रो, सुदृढ र बलियो बनाउनका लागि हो भन्नुभयो। संविधान संशोधनका लागि अहिले प्रारम्भिक छलफल सुरु भएको पनि उहाँले जानकारी दिनुभयो। सहकारी ठगी अभियोगमा अनुसन्धान भइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोधका आधारमा पक्राउ गरिएको भनी नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाउनु भएको आरोपको गृहमन्त्री लेखकले कडा शब्दमा टिप्पणी गर्नुभयो। अब यो राजनीतिक इस्युमा मलाई घुस्नु पनि छैन, हामीलाई त्योसँग खासै सरोकारको विषय भएन। यो मैले प्रसङ्ग कुन मानेमा मात्रै लिएको हुँ त भन्दा सरकार परिवर्तनको हल्ला चल्न थाल्यो अथवा सरकार परिवर्तन हुने नै भयो भने चाहिँ सरकार अस्थिर हुने भयो भनेर त्यसको चाहिँ बजारमा नकारात्मक प्रभाव पर्छ भन्ने कुरा तपाईँ हामी आम सेयर मार्केटका लगानीकर्तालाई थाहा छ र यो हल्लामा कतिको वास्तविकता छ भन्ने कुरा मात्रै मैले केलाउन खोजेको हुँ र गृहमन्त्रीको पक्षबाट हामी एनालाइसिस गर्दा उनको आधारमा भन्दा यो केवल हल्ला मात्रै हो भन्ने कुरा देखिन्छ। अरूका पनि धारणाहरू पढ्नु पर्यो। यसै गरी परिवर्तनको हल्ला अस्थिरता मचाउने तत्त्वहरूले चलाए भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो अभिव्यक्ति दिएका छन्। यो चाहिँ मैले लिएको छु रातो पार्टीबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तन हुन्छ भन्ने हल्ला अर्थहीन भएको बताएका छन्। पाल्पाको तिनाउ गाउँपालिकाको देवान स्थित प्रशासकीय भवनको आज बालुवाटारबाटै भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। यो चाहिँ आजको न्युज नै हो, शुक्रबारको न्युज है, माफ गर्नुहोला, माघ 11 गतिको न्युज छ। उनले सरकार परिवर्तन हुन्छ भनेर अस्थिरता मचाउने तत्त्वहरूले चलाएको हल्लाको पछि नलाग्न आग्रह गर्दै नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेससहितको यो सरकार 2084 को निर्वाचनसम्म एकताबद्ध भएर पूर्व सहमति बमोजिम अघि बढ्ने दाबी समेत गरेका छन्। प्रधानमन्त्री ओलीले पाल्पा एक उर्वर भूमि र यो त्योभन्दा बढी विषय हामीलाई चाहिएन है। हामीले खोजेको विषय के हो त? प्रधानमन्त्री अथवा भनौँ नेकपा एमालेको पक्षबाट पनि सरकार परिवर्तन चाहिँ केवल हल्ला मात्रै हो भन्ने अभिव्यक्ति खास गरी अब शीर्ष नेताबाटै आयो भनेर हामीले बुझ्नु पर्यो। या यो अर्को न्युजबाट मैले पोर्टलबाट पनि डिफ्रेन्ट न्युज च्यानलहरूमा के लेखिएको छ भन्ने कुरा पनि कम्पेयर गरेको छु। कतै अब थोरै न्युजलाई मेनिपुलेसन गर्ने प्रयास भएको छ कि भन्ने अर्थमा पनि मैले दुई वा दुईभन्दा बढी न्युज च्यानलहरूमा गएर यो न्युजहरू तपाईँहरूमा पस्किने प्रयास गरेको छु। यसमा पनि त्यही लेखिएको छ, नेप्से अल्फामा पनि सरकार परिवर्तन हुन्छ भन्ने हल्ला अर्थहीन प्रधानमन्त्रीको अभिव्यक्ति। प्रधानमन्त्री केपी शर्मा ओलीले पाल्पाको तिनाउ गाउँपालिकाको देवान स्थित प्रशासनिक भवनको आज भर्चुअल माध्यमबाट उद्घाटन गरेका छन्। कार्यक्रम स्थलमा पुगेर उद्घाटन गर्दै अब यस्तो न्युज लेखेको छ। अब एउटाले भर्चुअल माध्यमबाट भन्यो, अर्को कार्यक्रम स्थलमा पुगेर भनेको छ है। न्युजहरूलाई कोट्याउँदै जाँदाखेरि त अब यहाँ अलिकति त्यस कारणले नै दुईभन्दा बढी न्युज च्यानलहरूको न्युज हामीले हेर्न अथवा सुनेर कम्पेयर गर्नुपर्ने हुन्छ। एनिवे विषयको प्रसङ्ग चाहिँ त्यही नै छ, सरकार परिवर्तनको हल्ला अर्थहीन हो भन्ने नै प्रधानमन्त्रीको भनाइरहेको छ। फेरि यता अर्को अनलाइन खबरमा अस्थिरता मचाउने तत्त्वहरूले सरकार परिवर्तन हुन्छ भनेर हल्ला चलाएका छन् भनेर प्रधानमन्त्री अभिव्यक्ति दिए भन्ने सन्दर्भमा नै लेखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तन हुन्छ भनेर चलाएको हल्ला अर्थहीन भएको बताएका छन्। यो अब यही प्रसङ्ग पाल्पाको तिनाउ गाउँपालिकाको देवानस्थित प्रशासकीय भवनको शुक्रबार भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अस्थिरता मचाउने तत्त्वले सरकार परिवर्तन हुन्छ भनेर हल्ला चलाएको बताएका छन्। कुरा त्यही नै छ है, सरकार परिवर्तन हुन्छ भनेर चलाएको हल्लाको पछि नलाग्न उनले आग्रह समेत गरेका छन्। प्रधानमन्त्री ओलीले नेकपा एमाले र नेपाली काङ्ग्रेससहितको यो सरकार 2084 को निर्वाचनसम्म एकताबद्ध भएर पूर्व सहमति बमोजिम अघि बढ्ने स्पष्ट पारे। कपी पेस्ट जस्तै छ यो न्युज त। अब हामी जाउँ साताको विश्लेषण। जो सरकार परिवर्तन सम्बन्धी हल्ला निरर्थक भएको दुवै पक्षबाट, खास गरी अहिले सरकारमा रहेका शीर्ष दलहरूबाट चाहिँ यो हल्ला चाहिँ यसमा कुनै सत्यता छैन भनेर खण्डन भएको पाइएको छ। यो चाहिँ यस कारणले अब यो अफवाह हो जस्तो देखिएको छ भन्ने कुरा तपाईँहरूमा पस्किए। सरकार परिवर्तनको हल्लामा आधिकारिकता केही पनि देखिएन भन्ने सन्दर्भमा न्युज च्यानलहरूबाट अब हामीले बुझ्ने, पढ्ने, अध्ययन गर्ने कुरा यही नै हो, त्यो देखिएको छ। यति कुरा चाहिँ मैले धेरै साथीहरूले सोधेको हुनाले चाहिँ यति अध्ययन मैले तपाईँहरूको सामु पस्किएँ। अब हामी साताको बजारतर्फ थोरै जाउँ। साताको बजारतर्फ जानुभन्दा अगाडि थोरै मैले डाटाहरू प्रस्तुत गर्छु। यो डाटा पनि तपाईँको लागि केही सहयोगी सिद्ध हुन सक्छ है त। डाटा हेरौँ एकचोटि सरसर्ती। विकलीमा चाहिँ गेनर्स र लुजर्सको लिस्ट। यो साता सर्वाधिक बढ्ने कम्पनीहरू कुन कुन भए भन्दा सप्तकोशीमा 27%को बढोत्तरी भएको छ, अलर्ट रहनु होला अब बिक्रीको लागि। डोल्टी पनि हाइली बढेको छ भोल्युमसहित, छ भने होल्ड गर्ने, रेड क्यान्डलको प्रतीक्षा हो। जिआरडिबिएल 25%ले बढ्यो। डिएलबिएस धौलागिरी पनि 2087मा आइपुगेको छ, 24% बढेको छ गत हप्ता। एसएलबिएसएल 20%ले बढेर 2197मा आएको छ। सिओआरबिएल 16%ले बढेर 1933मा छ। एनआरआइसी 16%ले बढेर 917मा छ भने एनआरएम 15%ले बढेर 537मा छ। बिएनएल 15%ले बढेर 19,005मा पुगेको छ भने एसपिपिएल पनि 13%ले बढ्दै 517मा। यी साताका गेनर्सहरू हुन्। अब धेरै बढेकामा रेसिस्टेन्स एरिया हेरेर अलिकति अलर्ट पनि रहनुपर्छ भने लुजर्सहरू हेरौँ, घटे यसको मतलब बाइजोनमै आइसके भन्न त मिल्दैन, तर पनि फर्किने सम्भावना बढी हुनसक्छ यदि माथिल्लो बिन्दुबाट धेरै घटेका हुन् भने। एसएमएचएल छ, सबैभन्दा धेरै घटेको छ, 23%ले घटेर 1247मा आएको छ एसएमएचएल। आरएफपिएल 16%ले घटेर 1100मा आइपुगेको छ। जेएफएल 15%ले घटेर 471मा आएको छ भने पिएफएल 13%ले घटेर 376मा छ। बिडिसी 9%ले घट्दै 768मा छ। डब्लुएनएलबी 8%ले घटेर 2771मा छ। एनएफएस 7%ले घटेर 743मा छ भने सिएफसिएल 6%ले घटेर 519मा आइपुगेको छ। अप्पर हेवा खोला 6%ले घटेर 859मा आइपुगेको छ भने त्यसै गरी अर्को छ एसएफसिएल 5%ले घटेर 553मा आइपुगेको छ। यी साताका लुजर्स कम्पनीहरू भए। यो लुजर्स मध्ये कुनैमा अपर्च्युनिटी हुनसक्छ, तपाईँले हेर्न सक्नुहुन्छ। उसो त हामीले सरसर्ती केही कम्पनीहरू हेरौँ पनि एकचोटि, यसमा केही छ कि त्यस्तो भनेर। सबै त छैन, धेरै महँगो मूल्यमा रहेकोमा त हामी त्यति जाने कुरो पनि भएन। भर्खर घट्न थालेका अथवा महँगै मूल्यमा रहेकाहरूमा चाहिँ हामी जाँदैनौँ पनि, नजाँदा नै बेटर होला। 23%ले घटेको एसएमएचएल हेरौँ त कस्तो छ सम्भावना यसको। एसएमएचएलको कुरा गर्दाखेरि राम्रै घटेको रहेछ है, 1600सम्म पुगेको कम्पनी रहेछ यो। र यसको सायद सप्लाई एकदम कम छ, सप्लाई एकदम पनि कम रहन्छ, 21 लाख कित्ता हो। फन्डामेन्टल अवस्था चाहिँ राम्रै रहेछ, यसमा राम्रै अपरेटरहरू लागे भन्न सकिन्छ। अब पहिलो सपोर्टको लेभल कुरा गर्नुहुन्छ भने 1200 हो। 1200मा यदि तपाईँ जोखिम लिन चाहनुहुन्छ भने स्टप लस राख्नुपर्ने हुन्छ, कतिको भन्दा 1156को स्टप लस राखेर 1200मा जान सक्नुहुन्छ। तर यति महँगो भइसक्यो हाइड्रो पावरमा, म त्यति खासै रिकमेन्ड चाहिँ गर्दिनँ। 1000को लेभलसम्म आउन सक्ने सम्भावना रह्यो र हाइड्रो पावर सुस्तायो भने त्योभन्दा पनि तल आउन सक्छ। फन्डामेन्टल अवस्था चाहिँ राम्रै हो, तर एकदम कम सप्लाई पनि होइन नि त, 21 लाख कित्ता हो। अब यसको लकिङ खुल्ने 26मा हो, लकिङ पिरियड चाहिँ टाढै नै छ। अलि राम्रै करेक्सन भयो भने चाहिँ फेरि पनि नजर लगाउन मिल्ने खालको स्टक भने रहेछ यो चाहिँ है। त्यसपछि अर्को एउटा यो फाइनेन्सबाट सिएफसिएल पनि धेरै घटेको रहेछ, त्यहाँ फाइनेन्समा अरू पनि धेरै घटेका छन्। थोरै फन्डामेन्टलले सपोर्ट गरेको भनौँ न सिएफसिएललाई। उसो त अहिले फाइनेन्स सेक्टरको पनि विश्लेषण गरौँला, तर यो हप्ता धेरै घटेको रहेछ, सपोर्ट चाहिँ थोरै भत्किएको जस्तो लाग्यो। यसमा चाहिँ ट्रेन्ड लाइन नै बनाउने हो भने पनि ट्रेन्ड लाइनलाई भत्काएर तलतिर झरेछ यो कम्पनी होइन। ट्रेन्ड लाइन भत्किसकेपछि अलिकति तल आयो, अब सपोर्ट एरियाको नजिकतिर आउन खोजेकोले अब चाहिँ यसलाई बाईको लागि 600तिरबाट यसो नजर लगाउँदै गर्दा हुन्छ भन्ने लाग्छ सिएफसिएल है। यो चाहिँ एकदमै राम्रो त होइन, तर ठिक ठिकै लेभलको छ। एनपिएल अलिकति बेसी छ, सिएफसिएल 11% छ, इपिएस डिस्ट्रिब्युटेड इपिएस माइनसमा छ। सो राम्रो फन्डामेन्टल त छैन, तर 600 भने मैले 524मा आइसकेको छ। यो पछिल्लो समयले लगाएको टप 800 थियो, 500को लेभलमा भनेपछि झन्डै 300 अङ्कको गिरावट हुन्छ। लोवर हाई त फर्मेसन भएको छ, तर एउटा स्विङ जान सक्छ 600 जतिको अबको बढोत्तरीमा। सो त्यो मौकाको लागि चाहिँ अहिले घटेर बढ्न थाल्यो भने एग्रेसिभली पनि थोरै सर्ट टर्म ट्रेडको लागि जान सक्ने देखियो यो चाहिँ एउटा। अरू पनि यहाँ तपाईँले अवसर हुनसक्छ यो लुजर्सहरूमा, यसो हेर्नु होला। र यसको मतलब गेनर्समा अवसर नै छैन भनेको पनि यो एनआरआइसी भर्खर मुभ सुरु भएको हो, करेक्सनमा हेर्न सक्नुहुन्छ। यहाँ अझै पनि जोखिम लिन मिल्ने स्टकहरू अझै पनि छन् तीव्र बुलिस भइरहेका है। हाइड्रोबाट एचपिपिएलले धेरै राम्रो गेन दिएको रहेछ गत हप्ता। अबको सम्भावना के छ भन्ने सन्दर्भमा पनि अझ पनि त्यति नराम्रो सम्भावना छैन। यो लेभलमा बाई गर्नुभएको साथीहरूले 500 भन्दा तल क्लोज हुन्छ भने चाहिँ एकचोटि सेल आउट गर्नुपर्छ, अनि 460सम्मको करेक्सन वेट गर्दा हुन्छ। 540मा अबको रेसिस्टेन्स छ, त्यसलाई तोड्यो भने यसले नयाँ हाई बनाउला है, यसको नयाँ हाई बनाउला। ढिलो चाँडो 700सम्मको यात्रा यसले तय पनि गर्न सक्छ, किनभने यसको फन्डामेन्टल अवस्था चाहिँ राम्रै छ। Time will take but surely will reach there भन्ने टाइपको रहेछ यो कम्पनी चाहिँ है। तर हरेक पटक चाहिँ तपाईँ स्टप लस राखेर मात्रै यस्तो कम्पनीमा जानुपर्छ। अरू साताको लुजर्स र गेनर्स भयो। अब सेक्टर रोटेसनको अवस्था हेर्नुहुन्छ भने अहिले अर्ली फलिङ स्टेजमा आइपुगेको छ अदर्स, त्योभन्दा माथि अर्ली फलिङ स्टेज भनेपछि टपमा देखिन्छ अहिले इन्भेस्टमेन्ट अनि म्यानुफ्याक्चर। राइजिङ फेजमा चाहिँ अहिले लाइफ इन्सुरेन्स, होटल, त्यसै गरी हाइड्रो पावर डेभलपमेन्ट र नन लाइफ देखिएको छ। फलिङमा ट्रेडिङ एकदम तल आइपुगेको छ होइन। त्यसपछि फाइनेन्स चाहिँ एकदम तल छ, यहाँ तपाईँ बटममा देख्नुहुन्छ। अब फाइनेन्सले बिस्तारै अर्ली राइजिङ फेज समाउँछ कि जस्तो लाग्छ मलाई यो अहिले भएको गिरावटको आधारमा। योभन्दा अघिल्लो हप्ता ब्याङ्किङ सेक्टर एकदम डाउनमा थियो, अहिले थोरै अर्ली राइजिङ फेजको तेस्रो तहमा आइपुगेको छ। अर्ली राइजिङ फेजमा सबभन्दा नजिक माइक्रो फाइनेन्स देखियो भनेपछि आगामी सम्भावना माइक्रोमा पनि देखियो राम्रो है त। माइक्रोमा पनि केही ट्रेडिङ अवसर आउन सक्छ, त्यस्तो खालको सिनारियो देखियो है त यो लिस्टबाट हेर्दाखेरि चाहिँ। यो हप्तासम्म हेर्दाखेरि पी रेसियोको आधारमा 15 देखि 20मा पी रेसियो हुने सस्ता कम्पनीहरू कमर्सियल ब्याङ्कमा सबैभन्दा धेरै छन्, 12वटा। त्यसपछि विकास ब्याङ्कमा 4वटा छ, जिबिबिएल, केएसबिएल, एमएनबिएल, एसएडिबिएल। त्यसपछि हाइड्रोमा एउटा छ अपी। त्यसै गरी म्यानुफ्याक्चरमा एउटा देखियो युएनएल। त्यसै गरी माइक्रो फाइनेन्समा 3-4वटा देखियो, सिबिबिएल, डिडिबिएल, एनयुबिएल र एसडब्लुबिबिएल। त्यसपछि गएर तपाईँको नन लाइफमा चाहिँ एचइआई, आइजिआई, एनआइसिएल, एनआइएल, पिआरआइएन देखियो भने अदर्समा चाहिँ तपाईँले एनटिसी, यो यिनी चाहिँ सेक्टर वाइज फन्डामेन्टल आधारमा अलि अन्डर भ्यालुड छन् आफ्नो सेक्टरमा भन्ने कुरा देखिन्छ फन्डामेन्टल आधारमा यो हप्तासम्ममा है त। मूल्य बढ्दै जाँदा त्यो परिवर्तन हुन सक्ने कुरा त छँदैछ। यही नै रह्यो साताबाट यता हेर्नुपर्ने। अब न्युजबाट अर्जुन तिमल्सेना सरको विश्लेषण पनि थोरै जोडेँ। कस्तो रह्यो साताको बजार भन्ने सन्दर्भमा यो साता शेयर बजारमा 5 दिन कारोबार भयो। 5 दिनमा बजार 4 दिन बढ्यो भने एक दिन मात्रै घट्यो। अघिल्लो साता 2588.62 बिन्दुमा बन्द भएको बजार यो साता 2654.35 बिन्दुमा बन्द भयो। यस हिसाबले यो साता 65.73 अङ्कले बजारमा बढोत्तरी आयो। अघिल्लो साता 46.47 अङ्कले बजारमा गिरावट आएको थियो। यो साता 5 कारोबारमा 36 अर्ब 8 करोड बराबरको शेयर कारोबार भयो। अघिल्लो साता 7 दिनको कारोबारमा 22 अर्ब 40 करोड बराबरको शेयर कारोबार भएको थियो। यस हिसाबले यो साता सूचक र कारोबार दुवै बढेको देखिन्छ। यो साता बजारमा पुञ्जीकरण 44 खर्ब पुग्यो। अघिल्लो साता बजार पुञ्जीकरण 42 खर्ब 93 अर्ब रहेको थियो। यस हिसाबले यो साता बजार पुञ्जीकरण 1 खर्ब 7 अर्बले बढेको देखिन्छ। प्राविधिक पक्षको सन्दर्भमा उहाँ लेख्नुहुन्छ, प्राविधिक रूपमा यो साताको बजारलाई क्यान्डल स्टिक मार्फत निहाल्दा बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ भन्नुभएको छ है। अब यो मैले किन उहाँको सन्दर्भमा जोडेँ अथवा आफै किन गरिनँ भन्ने कुरा पनि हुनसक्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले धेरैका कुरा अथवा जति धेरैजनाको विचारहरू सुन्छौँ, विश्लेषण सुन्छौँ, त्यति चाहिँ एउटा त्यसको भनौँ न ज्ञानको दायरा पनि बढ्दै जान्छ, प्लस हामीलाई क्रस भेरिफाई गरेर थप भनौँ न कन्फिडेन्ट लेभल चाहिँ मजबुत हुनसक्छ। The more you learn the more you can earn भन्ने चाहिँ कुरालाई म बढी मान्छु। त्यस धेरै सिक्नको लागि धेरैजनाको विचारहरू अथवा भनाइहरू, विश्लेषणहरू पढ्न जरुरी छ। विकलीमा उहाँको कुरा छ, यो क्यान्डल स्टिक प्याटर्नको कुरा गर्नुभयो। गत साता चाहिँ बुलिस इन्गल्फिङ टाइपको क्यान्डल बन्यो भन्ने कुरा चाहिँ गर्नुभयो। यसबाट सम्भावित रूपमा बजारले माथिको यात्रा तय गर्न थालेको बुझिन्छ। पछिल्लो पटकको बजारलाई साप्ताहिक रूपमा निहाल्दा बजार लगातार 5 सातादेखि साइडवेज चक्र अर्थात् 2580 देखि 2680 बिन्दुमा चलेको छ। यसरी साइडवेज चक्रमा चलेको बजारले यो साता बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ। यसले सम्भावित रूपमा आगामी साताबाट बजारले बुलिस यात्रा तय गर्छ भन्ने सम्भावना उहाँले अर्थ्याउनु भएको छ। 1 2 1 2 3 4 5 र क्यान्डल र भोल्युम दुवै चाहिँ पोजिटिभ बनेको अवस्था देखिन्छ। विकलीबाट हेर्दाखेरि एकदमै पोजिटिभ नै छ। र यहाँनिर मैले अलिकति ट्रेन्ड लाइनबाट म तपाईँलाई क्लियर गरिदिन्छु। विकलीको सन्दर्भमा कुरा गर्दा तपाईँले अब राख्ने स्टप लस कहाँनिर राख्ने विकलीबाट हेर्दाखेरि भन्दाखेरि तपाईँले लगभग यस्तो खालको एउटा चाहिँ ट्रेन्ड लाइन खिच्न सक्नुहुन्छ होइन। भनौँ न विक्सलाई पनि लिइहालौँ, विकलाई लिएर नै बनाऊँ। लगभग लगभग तपाईँले अबको स्टप लस पोइन्ट यदि त्यो लेभलभन्दा तल बजार गयो भने चाहिँ अलर्ट हुनुपर्छ भन्न खोजेको। यो लेभल 2586को लेभल विकलीबाट हेर्दाखेरि देखियो, त्यो लेभललाई चाहिँ तपाईँले स्टप लस पोइन्ट मान्नु पर्यो अब यदि बाई गर्नुभएको छ भने। अनि यहाँ तपाईँले एउटा ट्रायङ्गुलर प्याटर्न चाहिँ बनेको देख्नुहुन्छ, यसरी तपाईँ प्याटर्न बनाउन सक्नुहुन्छ होइन। त्यसपछि अब यो हप्ताको पहिलो दिन पनि है, भनौँ न आइतबारको दिनमा धेरै अङ्क पनि चाहिएन कि हामीलाई, 10-15 अङ्कले मात्रै बढ्छ भने पनि अर्को हप्ता चाहिँ मान्नुहोस् बजारले चाहिँ एउटा राम्रो गेन दिन्छ। त्यो कमसेकम पनि 2800सम्मको चाहिँ हुन सक्ने सम्भावना प्रबल देखिन्छ प्राविधिक रूपमा हेर्दाखेरि है। मैले देखेको चाहिँ यहाँनिर अलिकति थपिदिएँ है त, कमसेकम पहिलो टार्गेट त्यहाँसम्म एचिभ गर्छ कि भन्ने सम्भाव्यता अथवा प्रोभाबिलिटी चाहिँ बढी देखियो। मुभिङ एभरेजको आधारमा यो साता बजार 21 दिने मुभिङ एभरेजबाट माथि लागेको छ। यसले पनि बजारमा सम्भावित रूपमा साइडवेज सकिँदै गरेको बुझिन्छ। कारोबार तथा भोल्युमबाट निकाल्दा पनि यो साता औसत भोल्युमभन्दा बढी भोल्युम आएको छ। मुभिङ एभरेजले पनि 21 दिनको मुभिङ एभरेजभन्दा बजार माथितिर लाग्यो भनेपछि सम्भावना अझ प्रबल बन्दै गयो भन्ने देखियो। बोलिन्जर ब्यान्ड, म्याग्दी र आरएसआईको कुरा छ। बोलिन्जर ब्यान्डको आधारमा डेली बेसमा बजारलाई निहाल्दा यो साताको अन्तिम कारोबारमा अप्पर ब्यान्डमा प्रतिरोध सामना गरेको छ। यदि आगामी सातामा अथवा आगामी कारोबारमा अप्पर ब्यान्डसँग हिँडेको खण्डमा बजारले माथिल्लो यात्रा तय गर्छ। म्याग्दीमा यसअघि नै बुलिस क्रसओभर बनेको छ। आरएसआई ओभरसोल्ड जोनबाट फर्केर 55को तहमा पुगेको छ। समग्रमा सबै इन्डिकेटरबाट निहाल्दा बजारले बिस्तारै माथिल्लो यात्रा नै तय गर्ने सम्भावना बढी देखियो भन्ने सन्दर्भमा उहाँ लेख्नुहुन्छ। अब बोलिन्जर ब्यान्डको कुरा पनि हामीले हेरौँ। अब विकलीमा हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा टच गरेको छ होइन। मिडल ब्यान्ड ठ्याक्कै यसमा पनि त्यही नै देखियो। बोलिन्जर ब्यान्डको तपाईँको 10 अङ्कले मात्रै पनि क्लोजिङ माथि दिन्छ भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड मिड ब्यान्डभन्दा माथितिर लाग्छ, त्यसपछि बिस्तारै अप्पर ब्यान्डतिर लाग्ने देखिन्छ विकलीमा पनि है। त्यस कारणले बोलिन्जर ब्यान्डको एस्पेक्टबाट हेर्दाखेरि चाहिँ रेसिस्टेन्स एरिया टच गरेको छ अथवा मिडल ब्यान्डको लेभलमा टच गरेर बसेको छ, त्यहाँ थोरै रिजेक्सन भएको छ, विक्स बनेको छ त्योभन्दा माथि। सो आगामी हप्ता अथवा आइतबारको दिनमा 10 अङ्कले मात्रै भए पनि प्लस बन्छ भने हप्ताभरि नै पोजिटिभ हुने सम्भावना प्रबल देखिन्छ। अब ग्यारेन्टी त बजारमा केही पनि हुँदैन है, ग्यारेन्टी त प्राविधिक विश्लेषण होइन, केवल के हो त एउटा इन्डिकेसन मात्रै हो भन्ने कुरा मैले बारम्बार भन्ने गर्छु। आरएसआईको कुरा गर्दाखेरि 54को लेभलमा छ विकलीमा है त। अब डेली बेसिसमा चाहिँ हाम्रो विश्लेषण प्रत्येक दिन त आइ नै हाल्छ, त्यस कारण त्यति डेलीतर्फ हामी खासै हेरेनौँ आज। त्यसै गरी पिभटको आधारमा हेरौँ। पिभट विश्लेषण मार्फत सेयर तथा डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानेर यसको भविष्यमा हुने मूल्यको उतार चढाव निकालिन्छ। बढेमा रेसिस्टेन्स सबैभन्दा नजिक कहाँ छ भन्दा बजार 2607 है पिभट पोइन्ट मान्दाखेरि, अनि प्रतिरोधको कुरा गर्दा रेसिस्टेन्स 1 चाहिँ 2682, रेसिस्टेन्स 2 2709, रेसिस्टेन्स 3 चाहिँ छ तपाईँको प्रतिरोध चाहिँ 2737मा तेस्रो रेसिस्टेन्स देखिन्छ। सपोर्टको कुरा गर्दा 2561मा, सपोर्ट 2 2533मा र 2486मा तेस्रो सपोर्ट छ भनेर उहाँले ड्र गरेर यहाँ राखिदिनु भएको छ। अब कन्क्लुजन के रहन्छ त आज विकलीमा हेर्दाखेरि भन्दा अघिल्लो साता 46 अङ्कले घटेको बजारमा यो साता करिब 66 अङ्कको बढोत्तरी आयो। बजार बढ्दा यो साता कारोबार र भोल्युम पनि बढेको छ। लामो समय साइडवेज चलेको बजारमा यो साता अघिल्लो साताहरूको तुलनामा ठुलो र बुलिस क्यान्डल बन्यो। यसले सम्भावित रूपमा बजार आगामी साताबाट गति लिन सक्ने बुझिन्छ। इन्डिकेटरहरूबाट निहाल्दा पनि बजारले म्याग्डीमा बुलिस क्रसओभर बनेको छ। यस हिसाबले यो साता 2654 बिन्दुमा बन्द भएको बजार यदि आगामी साता 2680 बिन्दुबाट माथि टिकेर कारोबार भएको खण्डमा बजारले माथिल्लो यात्रा तय गर्न सक्नेछ। क्षेत्रगत रूपमा बजारलाई हेर्दा यो साता वित्त समूह र सामूहिक लगानी कोषमा रातो पोतियो भने अन्य समूहमा हरियाली छायो। यो साता जीवन र अन्य समूहमा भने फराकिलो अङ्कको सुधार आयो भनेर उहाँले सर्टकटमा विश्लेषण गर्नुभएको छ। अब समग्रमा भन्दा सम्भावना माथितिरको प्रबल देखियो भन्ने कुरा हो। ग्यारेन्टी चाहिँ प्राविधिक विश्लेषणले अब कतिपय साथीहरूले ठोकुवा गर्नुहुन्छ, तर त्यसरी ठोकुवा गर्न मिल्दैन। प्राविधिक विश्लेषण भनेको इन्डिकेटरले के काम गर्छ त? इन्डिकेसन मात्रै गर्छ, ग्यारेन्टी दिँदैन। त्यो इन्डिकेसन के देखिन्छ त? सकारात्मकतातर्फ जाने सम्भावना बढी देखियो। र अर्को महत्त्वपूर्ण कुरा सरकार परिवर्तन सम्बन्धी हल्ला अब अपुष्ट भएको अथवा यो निरर्थक छ, यो हल्ला मात्रै हो भन्ने कुरा चाहिँ न्युजहरूमा देखियो। यति कुरा पस्किएँ र अहिलेको यो भिडियोबाट चाहिँ ओझेल पर्छु। नमस्कार, शुभ समय।